Hello everyone, good morning. म चाहिँ वकिङ आएको छु है। वकिङ भर्खर निस्किएको घरबाट। वकिङ वकिङ गर्दै यहाँ चाहिँ फुलको कोपिला देखाउँदै म चाहिँ जाँदैछु। टुरिस्टहरू टन्नै आइराखेको छन् अहिले यहाँतिर। टुरिस्टहरू तातो तातो खानु आएको, यो गर्मीबाट कता शीतल खानु आएको होला। अहिले चाहिँ शीतल शीतलै छ, तर अब दिनकै यहाँ पनि डे बाई डे तातो हुँदै जान्छ। अनि के भन्छ, पुरा मान्छेहरू हुन्छ। अब त झन् धेरै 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 टुरिस्टहरू आउँछ यहाँतिर चाहिँ। जाडो महिनामा त आउँछन्, जाडो महिनामा पनि त्यस्तो बाक्लो हुँदैन, तर कोही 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 हुन्छ, पातलो हुन्छ। तर गर्मी महिनामा त भिड न भिड हुन्छ भने यो हाम्रो घर अगाडितिरै तिनीहरूको गाडीहरू त कता कताबाट आएको गाडीहरू के राख्छ, त्यो टन्नै राखेको हुन्छ हो। टुरिस्ट आउँछ, भक्कु आउँछ। यो यहाँ चाहिँ टुरिस्ट धेरै आउने ठाउँ रहेछ। हुन त यता कोरियाहरू के केहरूले पनि होला, हुन चाहिँ होइन। अनि ऐतिहासिक चिजहरू पनि छन् यहाँतिर चाहिँ, त्यही भएर पनि होला मान्छेहरू आएको होइन। अनि राम्रै छ जे होस् ठाउँ चाहिँ। अनि भन्दै म चाहिँ यसो यसो गर्दै जाँदैछु। यो चाहिँ खुकुरी उदाउने मान्छे, खुकुरी उदाउने मान्छे यो चाहिँ। अनि त्यहाँबाट यस्तो यस्तै पार्दै म चाहिँ वकिङ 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 जाँदैछु। यहाँ चाहिँ चाय खाजा ल्याइदिँदैछ, चाय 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 भन्दै। इन्डियाको रेलभित्र के चाय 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 गरेको सुन्छु, त्यस्तै चाय भन्दै भन्दाखेरि चिया त पिउँदैन रहेछ, ग्रिन टीहरू चाहिँ पिउँदो रहेछन् है यहाँतिर। हाम्रो जस्तो दुध चियाहरू पिउँदैन रहेछन्। यो चाहिँ मेरो जडीबुटीको हस्पिटल यो भित्र। अब म चाहिँ टुई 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 पारेर गएको ल, टुई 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 माथि गएर भेट्छु है हजुरहरूलाई। टुई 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 गएर टुई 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 पारेर अब चाहिँ म वकिङ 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 गएको है गाइजहरू। यहाँ चाहिँ बाउले आमा र छोरालाई गुर्काउँदैछ। यिनीहरूको पनि कथा छ यहाँ, किन यस्तो राखेको भन्नेहरू।
म चाहिँ अहिले चाहिँ माथि सङ्ग्रहालयमा हिँडेको है, मर्निङ वक गर्दै हिँडेको। आथोर होटल। फुलहरूको बैस आउँदैछ है अहिले। क्या क्युटहरू के, फुलहरूको बैस आउँदैछन्। यिनीहरूको बैस ढल्किनु ढल्किनु लाग्यो, मेरो जतिकै भयो यिनीहरू। यसको यो फुलको चाहिँ मेरो जतिकै भयो है, आधा ढल्कियो अब। ल म चाहिँ एकैचोटि उ त्यो माथि टुप्पीको सङ्ग्रहालयतिर गएर भेट्छु है। वकिङ आएको कहाँ, यहाँ फुलको कोपिला देखेर मलाई फेरि भिडियो बनाउनु मन लागिहाल्यो क्या। म चाहिँ खासमा मर्निङ वक आएको है। क्युटी क्युटीहरू, क्युटी क्युटीहरू। म चाहिँ अहिले चाहिँ यहाँ आइपुगेँ है। यो माथि चाहिँ सङ्ग्रहालय छ नि त। पुरा यो फुल देखेर उतापट्टिबाट बाटो थियो, किन यिनीहरूले चाहिँ अनि राम्रै थियो त, अनि भर्याङ भत्काएर बनाउँदै रहेछ नयाँ। अनि मान्छे चढ्ने चाहिँ यहाँबाट बनाइदिएको रहेछ। टुरिस्ट, पुरा टुरिस्टहरू आएर अहिले त यताबाट बनाइदिएको रहेछ भर्याङ चढ्ने, माथि चढ्ने चाहिँ। ल चढौँ है त। ए ओर्लिने चढ्ने बनाइदिएको छ। म त यो फुलकै क्या क्युटी क्युटी फुलहरू। मेन गेट चाहिँ यो हो नि त, तर भत्काएर बनाउँदै रहेछन् हौ, के भएको थियो कि नयाँ बनाएको हो कि राम्रै थियो। मान्छे चाहिँ यहाँबाट चढ्ने बनाइदिएको रहेछ। यसले कोरियन चुरोट बेच्दैछ है। कोरियन नि होला, कोरियन नि, कोरियन। त्यही भएर व्यापार जान्नेले त त्यसरी ठक्क ल्याएर यस्तोतिर राख्दा पनि हुन्छ क्या। म पनि नेपालको सामानहरू ल्याएर यसरी राख्दा हुन्छ नि, तर व्यापार गर्नुमा कस्तो ट्यालेन्ट छु। म आज टुसाहरू केही खोज्दिनँ है, देख्दैछु आँखा चाहिँ लाग्दैछ, तर म हेर्दिनँ, म टुसा केही नहेर्ने, आज सिधै यो माथि जाने हो है। ल यस्तो पो हुन्छ त मेरो मर्निङ वक त, अनि यस्तो पनि हुन्छ त मर्निङ वक। ल जाम ल। उहुहु। म सङ्ग्रहालयभित्र त छिर्दिनँ नि फेरि। ल यो चाहिँ चाइना, अमेरिका, कोरिया, सोभियत सङ्घ, रसिया भनौँ न, तिनीहरूको लडाइँ अन्त्य नभएको, सम्झौता मात्रै भएर रोकिएको सामानहरू यहाँ चाहिँ सजाएर राखेको है। म्युजियम यो भित्र चाहिँ यहाँबाट जानुपर्छ। म चाहिँ म्युजियमभित्र चाहिँ पस्दिनँ, म चाहिँ एकैचोटि तल निस्केर जाने हो। म वकिङ आएको हो खासमा। यिनीहरू सबै टुरिस्टहरू हो, माला लगाइहालेको छन्। कहाँकोहरू हो? चिनियाहरू नै हुन् कि अन्त देशको हुन्? माला लगाइहालेको छन् है। यिनीहरू चाहिँ सबै टुरिस्टहरू चिनियाहरू नै रहेछ, तर कहाँकोहरू हो? Tourist, tourist. म चाहिँ लोकल टुरिस्ट। सबै बाहिरको टुरिस्टहरू आउँछ, म चाहिँ लोकल टुरिस्ट हो है गाइजहरू। म झन् विदेशी टुरिस्ट हो, तर यहीँको भएर लोकल टुरिस्टलाई। म्युजियम भित्रको म्युजियम चाहिँ यो भित्र हो, तर त्यति इन्ट्रेस्ट लागेन म त्यो भित्र भिडियो बनाउनु, किनभने त्यो युक्रेनको भिडियो हेरेको छु नि त, युक्रेन वारको भिडियो देखाइरहेको छ नि त न्युजतिर, डङडङ र डुङडुङ भएको त्यस्तोहरू मात्रै छ क्या, बुङ बुङ आगोको मुस्लोहरू निस्किराखेकोहरू। ल यो चाहिँ अब फेरि म समाचार वाचन गरेँ है हजुरहरू। यो चाहिँ त्यही फाइटर जेटहरू हो ऊ बेलाको सोभियत सङ्घ टाइमको। अनि अब अमेरिकाले उत्तर कोरिया र उत्तर कोरियालाई पनि दक्षिण कोरियासँग एउटै बनाउनु खोज्ने होइन, सोभियत सङ्घले दक्षिण कोरियालाई उत्तर कोरियासँग एउटै बनाउनु खोज्ने होइन, दक्षिण कोरियालाई उत्तर कोरिया नै बनाउनु खोज्ने, अमेरिकाले उत्तर कोरियालाई दक्षिण कोरिया नै बनाउनु खोज्ने हुँदा चाहिँ युद्ध भाँडिएर चाहिँ अनि पछिबाट चाइना पनि गएर चाइनासँग चाहिँ परेछ होइन, लडाइँ परेको रे अमेरिकाको। अनि त्यहाँबाट चाइनाको पनि 28, 88, 28 होइन है, 88 कि 87 कति लाख चाइनिज आर्मी मऱ्यो रे त्यो बेलामा होइन। अब उत्तर कोरियाको त सिद्धिएरै त, आर्मीहरू सिद्धिएरै त अनि चाइना जानु परेको होला होइन। अनि अमेरिकाको 46 कि 47 लाख अमेरिकन आर्मीहरू खतम भए रे त्यो बेलामा होइन। त्यसपछि चाहिँ अमेरिका हारेर सम्झौता गरेर युद्ध अन्त्य भयो भनेर चाहिँ होइन कि युद्ध चाहिँ रोकिएको अहिलेको लागि भनेर चाहिँ सम्झौता गरेर गएको रे होइन, छुटिएको रे। त्यही भएर जति बेला पनि युद्ध हुन्छ यिनीहरूको युद्ध टुङ्गिएकै छैन, सम्झौता गरेको मात्रै हो भन्दो रहेछ के, भन्दो रहेछन्। त्यो बेलाको गोलीगट्ठाहरू छ यहाँ चाहिँ है। यो यिनीहरू चाहिँ गोलीगट्ठा फाइटर जेटहरू यहाँ चाहिँ यिनीहरू चाहिँ। अनि यो भित्र चाहिँ त्यही कसरी भएको थियो, के के भएको त त्यो सुरुङहरू के के छ हौ यो भित्र म्युजियमभित्र चाहिँ। अस्ति मेरो छोरीसँग आउँदा चाहिँ हल्का देखाएको छु, तर मेरो छोरी डराएर त्यो भित्र अनि मलाई राम्रोसँग भिडियोहरू बनाउनु दिएन, अनि त्यत्तिकै त्यत्तिकै भयो। र यहाँतिर पनि ल हेर्नुहोस् है, हरियो हुनु थाल्यो है। अब बर्खा लाग्यो, गर्मीमा भक्कु गर्मी, जाडोमा भक्कु जाडो हुने ठाउँ रहेछ यो चाहिँ है। यो बाहिर बाहिरको अन्त अन्त ठाउँको चिनियाहरू के उनीहरूको बोलीबाट अहिले म पनि चिन्छु भने हामीले पश्चिमको मान्छेहरू चिनिन्छ नि नेपाली भाषै बोले पनि, पूर्वको मान्छे चिन्छ, पश्चिमको मान्छेहरू चिन्छ नि नेपाली भाषै बोले पनि, त्यस्तै हुँदो रहेछ कि चिनिया भाषा पनि। अब अन्त अन्त जग्गाकोहरूले बोलेको अलिक अनौठो पाराले बोल्दो रहेछन् भाषा चाहिँ, त्यही चिनिया भाषा नै, तर अलिक अनौठो अनौठो बोल्दो रहेछन् के। अनि चिनी पठाउँछु अहिले चाहिँ म पनि होइन, यो यहाँको चाइनिज होइन रहेछ, बाहिरको रहेछ भनेर त्यस्तो छ है। ल म चाहिँ त्यहाँतिर जान्छु, एक राउन्ड लाउँछु त्यहाँ, अनि त्यहाँबाट फर्कन्छु। ल मेरो मर्निङ वक यस्तो छ है। अब त यहाँ गर्मी महिना आयो है, यहाँ एकदम प्याक हुन्छ मान्छे, टुरिस्टहरू आएर भिडम भिड हुन्छ भने। यो जग्गा चाहिँ हाम्रो नेपालको पोखरा ठमेल जस्तो रहेछ क्या, टुरिस्ट आउने हो, टुरिस्ट आउने। अनि यत्रो यत्रो गाडी लिएर आएको रहेछ, यहाँबाट कुन ठाउँ कहाँ लग्छ हो, माथि त्यो जिनजियाङसान भन्छ नि त्यता लग्छ कि नदीतिर जाने हुन् कि। हामी पो यहीँको भएर वास्तै छैन। टुरिस्टलाई त कति इम्पोर्टेन्ट लाग्छ नि होइन। म चाहिँ तल आइपुगिसकेको छु है। यो टुरिस्टहरू एक गाडी गइसक्यो, निस्किसक्यो, एउटा गाडी निस्कनु लाग्यो है। यो माथि चाहिँ यो म्युजियम चाहिँ, भित्रको म्युजियम चाहिँ यो हो। म चाहिँ मुनि आइसक्यो, अनि टुरिस्टहरू गाडी गाडी ल्याउँदै आउँदो रहेछ। गइसक्यो, एउटा गाडी गइसक्यो, यो पनि निस्किनु लाग्यो यहाँ घुमाइसकेर। अनि म चाहिँ यहाँ फाइटर जेटहरू भएको, ट्याङ्कहरू भएकोतिर आइपुगेको छु है। यो चाहिँ रेलको टाउको होला होइन, यहाँ यसो राखिराखेको छ, यो टाउकै त होला नि, अनि रेलको टाउको त होला नि। यो लाली पनि गयो, कहाँको मान्छेहरू, आमामा यहाँभित्र तिते कति धेरै पहेँलै फुलेर यहाँभित्र पसेर खनेर लग्नु कि क्या हो तिते त, पहेँलै रहेछ फुलिराखेको। गयो गाडी। ल यो होइन त, रेलको टाउकै होइन त यो। हामी चाहिँ तर यहाँ जाने, एक राउन्ड यता लाउने अनि फर्किने हो। टेन्टरेङ गरेर आमामामामा यो तिते त यो भित्र पो कम्ता फुलेको होइन रहेछ के, ऊ पुरा हो। लसुन पनि छ यो, लसुन छप छप पलाइराखेको छ ऊ लसुन, लसुन ऊ यो पहेँलोहरू चाहिँ सबै त्यो तिते पुरा फुलेछ यो पनि। ट्याङ्क ट्याङ्क भन्ने कि के भन्ने हो, म त नामै भन्नु आएन, मैले समाचार वाचन गरेकै जस्तो हुन्छ अब। ल भन्नु आउँदैन है, यसरी सजाएर राखेको रहेछ। यो वार किन हुन्छ होला है, आनन्दले आरामले सबै एउटै हुनु नि। घरिघरि त मलाई त्यस्तो लाग्छ क्या, यो चराचुरुङ्गीहरू जस्तै देश पनि नहुनु होइन, धरती नै देश क्या। यो त यो उसको प्लेनहरूको सिग्नल दिने होइन यो त, सायद यो फाइटर प्लेनहरूको सिग्नल दिने होला है यो।
पक्कै त्यही होला अब मेरो अन्दाजमा, थाहा चाहिँ छैन हैन। यो डो यो बुनेको जस्तो के भन्ने अब, डोको त भन्ने होला नि। यी यिनीहरूको सिग्नल दिने होला क्या त्यो बेलाको। कति धेरै छ त है। घामलै पोल्यो मलाई पनि। ल टायरहरू कति बलियो बलियो बाफ्रे। यहाँ बस्ने, यो बस्ने हैन, केटोहरू त्यहाँ यो बस्ने, यहाँ खुट्टाले थिच्ने होला, खोइ त ए चल्दो रहेछ। खुट्टाले थिच्ने, यहाँबाट घुमाउने, घुम्दैन त। यस्तोले लडाइँ लड्नु पर्ने। ए दुईजना बस्ने रहेछ, दायाँ बायाँ दुईतिरै हुँदो रहेछ नि त। केटोहरू त यस्तै हुन्छ के। ए अनि मेरो छोरीलाई भन्छु बोय भएको भए त ब्याट हुन्थ्यो, यस्तै गर्ल छ गुड छ भनिदिन्छु मेरो छोरी, अनि मक्ख पर्छ बोयहरू त। यी बिचरा यसले कतिजना के के गर्यो। कति युज भयो यिनीहरू लडाइँमा है। यहाँ पनि सागहरू छ, यिनीहरू खाने हो। योहरू सबै खान्छ, यो खान्छ। ऊ मकैबारीको झारहरू पनि छ, लसुनहरू। तर म लोभ नगर्ने। खाइ नै सक्दैन अनि। यो भित्र चाहिँ बच्चाहरूलाई फिल्म देखाउने जस्तो त्यो खेल्ने छ कि क्या हो। तिते देख्दा त म त पस्नु मन लागिसक्यो, के गर्नु र, खन्ने पनि छैन। लसुनहरू झ्याम झ्याम त्यो माथितिर, आमामामामा। ल म अब चाहिँ फर्केँ ल, यति नै। म फर्किन्छु, घाम भयो, घामले पोल्यो, अनुहारै घामले पोल्यो। अघि त पानी पर्ला जस्तो थियो र मैले टोपी सोपी केही ल्याइनँ है। यो माथिको के यो धरहरा भन्छु नि, त्यही हो। यो खुलाएको छ कि छैन, फेरि जानु पर्यो चेक गर्नु। धरहरा हो, फुल फुल्दा यस्तो देख्छ क्या गाउँहरू, यहाँ देखाएको रहेछ। यो भित्र चाहिँ सुरु भएछ। ल म चाहिँ निस्केको ल अब। म फर्किएको हो अब चाहिँ। मेरो मर्निङ वक पनि यति नै। ल म चाहिँ गएको ल मेरो हजुरहरू ल एक राउन्ड देखाउँदै ल समाचार भनेको छु, सुन्नु होला। समाचारमा भनेको छु के हो कसो हो भनेर। ल बाई बाई है, यति नै। ल म चाहिँ अब चाहिँ सरासर फटाफट जान्छु। वकिङ आएको यसरी हल्ली हिँडेर वकिङ नै हुँदैन कहिल्यै भने। Bye bye.